नेपाल अब फुल्ली रेडी छ है। CWC league 2 को म्याचेसहरुको लागि नेपाल फुल्ली रेडी छ। तपाईको ब्याटिङ, बलिङ, फिल्डिङ सबै एउटा भनौँ नेपालको अहिले ब्यालेन्स टिम देखिरहेछ है। सो त्यो टिम चाहिँ अहिले रेडी भइसकेको छ CWC league 2 को म्याचेसहरु खेल्नलाई है। र कति बजेदेखि म्याच सुरु हुन्छ, कुन टाइममा हुन्छ, कुन कुन डेटमा हुन्छ, म हजुरहरूलाई आजको म्याचको सबै डिटेल दिनेछु र पनि भनिदिन्छु आज नै म्याच रहेको छ है। र नेपाल पनि रेडी भइसकेको छ। अहिले देख्न सक्नुहुन्छ तपाईहरु पनि, मैले भन्नु पर्दैन नेपाल कति राम्रो पर्फर्मेन्स गरेर आएको छ युके र स्कटल्यान्ड टुरमा। स्कटल्यान्ड एसँग एउटा म्याच हार्यो, तर सेकेन्ड म्याचमा पनि एकदम राम्रो ब्याटिङ गरेको थियो कि राम्रो ब्याटिङ गरेको थियो र एउटा राम्रो टार्गेट सेट गर्न सफल भएको थियो स्कटल्यान्ड ए टिमको लागि। सो बुझ्न सक्नुहुन्छ नेपाल अहिले कस्तो फर्ममा रहेको छ। र युकेमा त कुरै नगरौँ, 5वटा म्याचमा 5वटा जितेको थियो। तर च्यालेन्जेस चाहिँ हुन्छ है, यो CWC लिगमा च्यालेन्जेस हुन्छ, किनभने नेपाल अहिले पोइन्ट्स टेबलको कुरा गर्ने हो भने पोइन्ट्स टेबलमा सबभन्दा लास्टमा छ है। 8वटा टिममध्ये 8 नम्बरमा छ नेपाल। तर म्याचहरू नेपालको धेरै बाँकी छ र नेपालको म्याचेस हुने भनेको स्कटल्यान्ड र नेदरल्यान्डसँग बाँकी छ र स्कटल्यान्ड र नेदरल्यान्ड भनेको एउटा टिम छ 2 नम्बरमा, अर्को टिम छ 4 नम्बरमा। सो तपाईहरु बुझ्न सक्नुहुन्छ त्यस्तो टिमसँग हाम्रो लडाई छ र यो लडाई नेपालले जित्नुपर्छ। म हजुरलाई टाइमिङ भनिदिन्छु। म्याच चाहिँ आज हुनेछ र म्याच आज 3:45 2 जुनको 3:45 देखि नेपाली टाइममा स्टार्ट हुनेछ है। म्याचहरू 3:45 स्टार्ट हुन्छ र बाँकी हजुरहरू हेर्न सक्नुहुन्छ। र फेरि अर्को 4 जुनको छ, यसरी नै एक दिन ग्याप हुँदै म्याचहरू छन्। सो आगामी भिडियोमा पनि अगाडि म्याचहरूको बारेमा म हजुरहरूलाई जानकारी गराइदिन्छु। सो भनौँ न अहिले चाहिँ हाम्रो नेपालको ब्याटिङमा हेर्ने हो भने top order, middle order, bottom order जस्तै तारिफ गर्नुपर्छ हामीले भीम सार्कीको, गुलसन झाको। गुलसन झाले प्रिभियस म्याचमा, पछाडिको म्याचमा कति राम्रो गर्नुभयो मिडल अर्डरमा आएर। सो यसरी नै यस्तो भइसकेको छ कि अब भनौँ न एक एक प्लेयर चाहिँ आफ्नो लिडरसिप लिने क्षमता उहाँहरूसँग भइसकेको छ। आफ्नो जिम्मेवारी के छ उहाँहरू बुझिसक्नु भएको छ, जुन चाहिँ नेपालको लागि एउटा बेस्ट कुरा हो है। किनभने अरू अरू देश जस्तै नेपालको यदि एउटा कुनै ब्याट्सम्यानहरू टिक्नुभयो भने म्याचलाई पल्टिदिनुहुन्छ, त्यस्तै नै अहिले पर्फर्मेन्स सबैको भइसकेको छ, जुन हेरेर एकदम खुसी लागिरहेको छ नेपाल टिम यति राम्रोसँग पर्फर्मेन्सहरू गर्दा। सो आज एकदम नेपालको लागि बिग च्यालेन्ज र बिग म्याच रहेको छ CWC league 2 को, जुन म्याच चाहिँ 3:45 देखि स्टार्ट हुन्छ। I hope कि नेपालले राम्रो गर्छ र जितोस्। पहिला जसरी युकेमा गरेको छ त्यही हिसाबले नेपालले एकतर्फी म्याचहरू जितोस्, जुन हेर्दा चाहिँ हामीले पनि एकदम खुसी र गर्व हुन्छ। सो यही थियो आजको भिडियो म्याच जानकारी है। म्याचहरू तपाईँहरू हेर्नु होला र कहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरू, यो पनि एउटा प्रश्न हुन्छ। सो अफिसियली चाहिँ जुन जुन एनाउन्स गरेको त्यसबाट हेर्न सकि नै हाल्नुहुन्छ र धेरैजनाले चाहिँ मोबाइलबाट हेर्न चाहनुहुन्छ भने क्रोम ब्राउजरबाट गएर हेर्न सक्नुहुन्छ। विभिन्न एपहरू छन्, त्यो भन्न मिल्दैन नत्र स्ट्राइक आइहाल्छ युट्युबको फेरि। सो क्रोम ब्राउजरबाट तपाईँहरू गएर मजाले हेर्न सक्नुहुन्छ। वेबसाइटहरू भन्न मिल्दैन, धेरै एपहरू पनि त्यहाँबाट डाउनलोड गरेर हेर्न मिल्छ। सो त्यहाँबाट हजुरहरू गएर हेर्न सक्नुहुन्छ। सो हेरौँ नेपालको म्याच के हुन्छ। हजुरहरूको के लाग्छ, नेपाल आज जित्छ कि के गर्छ? आफ्नो प्रतिक्रिया पनि हजुरहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको भिडियो यहीँ नै अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।